हेलो गाइज, इभिनिङ राइडमा सबैलाई स्वागत छ। नाइट होइन, इभिनिङै हो यो चाहिँ अहिले। र म चाहिँ घर जाँदैछु अहिले साँझको बेलामा। बाटो पनि कस्तो प्याक हुन्छ यार यतातिर त अहिले त लास्टै बाइकै बाइक भन्दा देखिँदैन। कसैमा तिनजना, कसैमा एकजना, त्यसरी चल्दैछ अहिले। कसैको नयाँ नम्बर प्लेटै नहालिकन नि पठाउ गरिराख्नु भएको छ। तर आजकल चाहिँ धेरै जति बाइकवाला मान्छेहरूले चाहिँ पठाउ गर्नकै लागि पनि नयाँ किन्नु हुँदो रहेछ भन्ने मैले यसो अनुमान लगाएँ। मेरो अनुमान चाहिँ नयाँ किनेपछि अब ढुक्कले दिनभरि चलायो नि काहीँ बस्ला ओर्ला बिग्रेला भन्नु परेन नि त भन्ने हिसाबले होला सायद। तर एक हिसाबले ठिकै पनि हो। अब नेपालमै बसेर केही गर्छु भन्नेवाला मान्छेहरूलाई जस राम्रो कमाइ भइहाल्दो रहेछ। ठिक छ त, विदेशमा गएर उबर गर्नु यताउता भन्दा अब नेपालमै गरेर नि पठाओ, नेपालमै बसेर पठाओ गर्नु नि एकदम ठिकै हो जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। आफ्नो फ्यामिलीसँग बसेर काम गरेर पैसा कमाउन पाउनु नै एकदम ठुलो कुरा हो। त्यो फ्यामिली भनेको के हो र आफ्नो देशको माया चाहिँ बाहिर गएको मान्छेलाई चाहिँ सबलाई थाहा हुन्छ प्रायः जसो। अब उनीहरूलाई चाहिँ अब एकदम यहाँ हुने जेलसम्म चाहिँ अब खासै महत्त्व हुँदैन नि त। अब उहाँ गइसकेपछि अब आफ्नो एकदम सर्टेन सर्टेन पिरियडहरू मिस हुन्छ। नेपालमा भएको भए यस्तो हुन्थ्यो, नेपालमा भए यस्तो गर्थ्यो हुन्छ भन्ने कुरा धेरै सुनिसकेँ मैले। अब पहिला पहिला यहाँ हुँदाखेरि यहाँ बसेर के गर्नु र भन्नेवाला मान्छेहरू पनि उहाँ गइसकेपछि हो रहेछ नि दाइ भन्छन्, भाइहरू गएको छन् भने। त्यस्तै हो, यस्तै छ गाइज, यस्तै छ यतातिरको भिडभाड। यो लोकल गाडीहरूले जहाँ पाए त्यहीँ रोकेर यस्तो रोडै ब्लक गर्छन्। ल ओहो, बिस्तारै बिस्तारै मान्छेहरू नि फेरि बाटो काट्ने मान्छेहरूको कहाँबाट काट्ने हो टुङ्गो हुँदैन। र एउटा काठमाडौँमा चलाउने मान्छेहरूको चाहिँ हेरेर डिम बाल्ने नै कहाँ बाल्ने कसरी बाल्ने थाहा नहुने मान्छेहरू 50% छन्। ए जति बेला पायो त्यति बेला हेड लाइट बाल्दै के गर्दै। र मेरो चाहिँ अब यहाँ एकछिन थोरै काम छ र म यहाँ छिरेर जानेछु गाइज। र यो मेरो इभिनिङ भ्लग पनि, यो मिनी इभिनिङ भ्लग यहीँ सकिएको छ। सबैलाई बाई बाई।